नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोषले कुचबिहारको नवनिर्मित एनएन पार्कको एउटा कार्यक्रमबीच विधिवत शिलान्यास गरे। उक्त एनएन पार्कको निर्माण उत्तर बंगाल विकास कार्यालयको कोष राशिबाट गरिने भएको छ। शिलान्यास कार्यक्रमको अवसरमा उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोष, वन मन्त्री विनय कृष्ण बर्मन लगायत अन्य विशिष्ट पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
উত্তরবঙ্গ উন্নয়ন মন্ত্রকের আর্থিক আনুকূল্যে একটা উৎসব হল সহ বিভিন্ন ছোট ছোট কিছু প্রকল্পের আজকে শুভ উদ্বোধন হলো। আমরা আশা করছি যে এই কাজগুলো করার পরে এই পার্কে আরও বেশি অ্যাট্রাক্ট হবে, মানুষকে অ্যাট্রাক্ট করবে।
13.4% আমাদের বনাঞ্চল, সেই বনাঞ্চলকেও আমরা প্লাস্টিক বর্জিত এলাকা করার আমরা চেষ্টা করছি।
अलिपुरद्वारमा एउटा आश्चर्यजनक घटना घट्यो। घटनाक्रम अनुसार एउटा महिलाको निधन भएपछि अन्तिम संस्कार गर्नको लागि शमशान घाटको वैद्युतिक चुलामा राखेर जलाउनै लाग्दा उक्त महिलाको अचानक होस आएपछि तत्कालै तिनलाई परिवारका सदस्यहरूले अस्पताल पुर्याए। तिनको लगभग 3 घण्टासम्म उपचार चलेपछि अन्तमा फेरि मृत्यु भएको घटना प्रकाशमा आएको छ। यस घटनापछि मृतकको परिवार पक्षले अलिपुरद्वार जिल्ला अस्पतालको इमर्जेन्सी विभागको डाक्टरले चिकित्सामा लापरवाही गरेको आरोप लगाएको छ। घटना अलिपुरद्वार नगरपालिका 20 नम्बर वार्ड स्थित शारदापल्लीमा भएको हो। उक्त क्षेत्र निवासी श्यामला गोस्वामी नाम गरेकी एउटी महिलालाई हृदयघात हुँदा अलिपुरद्वार जिल्ला अस्पतालमा भर्ना गरिएको थियो। त्यहाँका डाक्टरले मृत घोषित गरेपछि परिवारको सदस्यले मृत अवस्थामा महिलाको शव शमशान घाटमा लगे। शवलाई वैद्युतिक चुलामा राखेर जलाउन अघि नै तिनको होस आयो। त्यसपछि फेरि अस्पताल लगेपछि चिकित्साधीन अवस्थामा मृत्यु भएको बताएको छ। कुचबिहार जिल्लाको दिनहाटा इलाकामा छोराले आफ्नी 60 वर्षीय वृद्ध आमालाई गोली ठोकेर हत्या गरेको अभियोग उठेको छ। उक्त घटनाले दिनहाटा 2 नम्बर ब्लक अन्तर्गत अबुतारा गाउँमा शोकको लहर छाएको छ। मृतक कानावाला सरकारकी बुहारीले बताए अनुसार शनिबार दिउँसो केही कामले तिनीहरू बाहिर गएका थिए। त्यही समय कानावालाको जेठा छोराले आफ्नी आमालाई कुटपिट गर्नको साथै गोली ठोकेर गम्भीर घाइते बनाएको आरोप रहेको छ। स्थानीय मानिसहरूको सहायतामा कानावालालाई दिनहाटा महकुमा अस्पतालमा पुर्याएपछि त्यहाँका डाक्टरले तिनलाई मृत घोषित गरे। शवलाई पोस्टमार्टमको निम्ति पठाएर घटनाको जाँच सुरु गरेको स्थानीय पुलिसले जनाएको छ। दुर्गा पूजा समाप्त भएपछि अब भन्दानी पूजा सुरु भएको देखियो। मालबजार थाना अन्तर्गत मतेली ब्लकको दक्षिण धुपझोडा इलाकामा मिलन संघद्वारा 40 भन्दानी पूजा आयोजना गरिएको छ। एकादशीको दिनमा भन्दानी पूजा गर्ने चलन रहेको छ। यसै पूजालाई केन्द्र गरी त्यहाँको स्थानीय मैदानमा 2 दिवसीय मेला तथा सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना गरिएको बताइएको छ।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Whenever you have a dream inside your heart, never let it go, because dreams are the tiny seeds from which beautiful tomorrow grows. Bright Academy, an ISO 9001:2008 certified English medium co-educational school established to prepare children to face tomorrow's challenges. We teach, we care. The school provides help desk for any queries at 0353 2640467 and 9832095334. You can also write us at brightslg@gmail.com.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
अलिपुरद्वारको 1 नम्बर असम गेटमा पुलिस भ्यानको धक्काले एकजना छात्र गम्भीर घाइते भएपछि घटनास्थलमा तनावको माहौल सृष्टि भयो। प्राप्त जानकारी अनुसार जाग्रत संघद्वारा आयोजित दुर्गा पूजा पण्डालमा बानी सूत्रधर नाम गरेकी एउटी छात्रा खेलिरहेको समय अचानक जंक्शन तर्फबाट आएको एउटा पुलिस भ्यानले ठक्कर लाग्दा उक्त शिशु गम्भीर घाइते भइन्। अलिपुरद्वार जिल्ला अस्पतालमा शिशुको उपचार चलिरहेको तथा घटनाको जाँच सुरु गरिएको अलिपुरद्वारको एसपी सुनिल कुमार यादवले जनाएका छन्। जलपाइगुडी जिल्ला भएर बग्ने नदी कर्ला र टिस्टा नदीमा माता दुर्गाको प्रतिमा विसर्जनपछि अवशेष जस्तै काठ, फुलमाला आदि सामग्रीहरू नदी माथि माथि तैरनाले पर्यावरण दूषित भएकामा प्रकृतिप्रेमी मानिसहरू रुष्ट हुनका साथै चाँडै नदीको सफाई गरिनुपर्ने माग गरेका छन्। समाज औ नदी बचाउ कमिटिका संयोजक सञ्जीव च्याटर्जीले चाँडै कार्ला र टिस्टा नदी सफाई गरिनुपर्ने माग गरेको बताए। यस विषयमा जलपाइगुडी नगरपालिका मेयर मोहन बसुले बताए अनुसार कार्ला नदीमाथि 4वटा घाट बनाएर त्यहाँबाट प्रतिमा विसर्जनको अवशेष सामग्रीहरू निकालिरहेको साथै आइतबार साँझसम्म ती सामग्रीहरू निकालेर नदी सम्पूर्ण रूपमा सफा गरिनेछ।
जलपाइगुडीको वैकुण्ठपुर डिभिजनको जंगलबाट एक दल हात्तीले गजलडोबाको 7 नम्बर, 10 नम्बर सिसा बगान काठाघर इलाकाको लगभग 50 बिघा जमिनको धान खाएर नष्ट पारिदिए। वैकुण्ठपुर तारघेरा रेन्जका वनकर्मीहरू आएर ती हात्तीहरूलाई जंगलतिर लखेटेको बताएको छ। उक्त क्षेत्रका यी चारवटा क्षेत्रमा लगभग 2000 बिघा जमिनमा धानको खेती गर्ने गरिन्छ। यसरी हात्तीले धान नष्ट पारिदिँदा ती क्षेत्रका मानिसहरू चिन्तित साथै त्रसित भएका छन्। वैकुण्ठपुर तारघेरा रेन्जका वनकर्मीले राति उक्त क्षेत्रमा पहरा दिने साथै हात्तीको उत्पातले क्षतिग्रस्त परिवारलाई सरकारी अनुदान पनि दिने बताएका छन्। मिनी इन्डियाको रूपले चिनिने डुवर्सको चियाबारी, वनबस्ती र गाउँ बजार क्षेत्रहरूमा लछ्रपे प्रतिभाहरू लुकेर बसेको र यही प्रतिभाहरूलाई खोजी निकाल्ने उद्देश्यले गत 8 अक्टोबरदेखि डुवर्सको मटेलीदेखि गायन र नृत्य क्षेत्रको प्रतिभाहरू छनौट गर्दै आइरहेको डुवर्स ट्यालेन्ट हन्ट सो आइतबार कालचिनी स्थित सावित्री धर्मशालाको प्रेक्षागृहमा सम्पन्न भयो। आइतबार बिहानदेखि आरम्भ भएको उक्त सोमा लगभग 30 जना गायन औ नृत्य प्रतिभाहरूले अंशग्रहण गरेका सोका सञ्चालक औ निर्देशक विक्रम भुजेलले जनाएका छन्। जलपाइगुडी वर्धित महन्तपारा महिलाद्वारा सञ्चालित दुर्गापूजा कमिटिको तर्फबाट विजय सम्मेलनलाई लिएर एउटा कार्यक्रमको आयोजना गरियो। उक्त कार्यक्रममा सांस्कृतिक नृत्य, संगीत लगायत विभिन्न कार्यक्रमहरू आयोजना गरियो। कार्यक्रममा स्थानीय गायक तथा कलाकारहरूले अंशग्रहण गरेका थिए भने उक्त अवसरमा त्यहाँ उपस्थित दर्शकहरूलाई मिठाई पनि वितरण गरिएको थियो। कालचिनी र अलिपुरद्वारलाई सर्टकटमा जोड्ने यहाँको विभिन्न प्रसिद्ध पर्यटकीय स्थलहरू पुग्ने सडक डिमा सेतु तयार भएपछि पर्यटकदेखि लिएर स्थानीय युगल जोडीहरूको निम्ति एउटा आदर्श स्थल बन्न पुगेको छ। राजाभातखावा स्थित बक्सा जंगलको हरियो औ छहारिलो परिवेश, डिमा नदीको बगर र उत्तरमा निलो सिन्चुला रेन्जको सुन्दर मनोरम भोटाङ र बक्सा पहाडको दृश्य देखिन्छ। साथै सेतुवारी, अठियाबारी, चियाबारीको मेलो हाल झन सिरुवा फूल, सेताम्मे फुल्दा जंगलै उज्यालो देखिनाले बाहिरको पर्यटकहरू भन्दा स्थानीय अलिपुरद्वार, कुचबिहार र फालाकाटा क्षेत्रका मानिसहरूको घुइँचो डिमा सेतुको माथि र मुनि बगर एवं बाँधमा देख्न पाइन्छ। युगल जोडीहरूको निम्ति मिट पोइन्टको रूपमा चिनित भइरहेको डिमा सेतुमा कुनै प्रकारको नराम्रो औ अवैध काम नहोस् भन्ने उद्देश्यले वन विभाग, पुलिस तथा खण्ड प्रशासनले यहाँ उचित पाइला चाल्नुपर्ने आवश्यकता रहेको पर्यवेक्षकहरूको मन्तव्य रहेको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।